मानवीय सङ्कट लगायतका विभिन्न मिडियामा हामीले ती मानवीय सङ्कटको बेलामा हामी मिडियाले एउटा धर्म निर्वाह गर्दै आएका छौँ। पीडितहरूको अवस्था जस्ताको तस्तै मिडिया मार्फत देखाउने तपाईँ हामीले गर्दै आएका छौँ। यी समाचारहरू सुनिसकेपछि लामो समयदेखि अमेरिकामा बसेर समाजसेवा गर्दै आउनुभएका हाम्रो एकजना आदरणीय दाजु हेमराज थापाज्यूले, हेम थापाज्यू, अमेरिकामा रहने हेम थापाज्यूले केही सानो सहयोग यहाँ पठाउनु भएको छ।
हेम थापा।
हेम थापाज्यू अमेरिकामा रहेर एउटा फाउन्डेसन चलाउँदै आउनु भएको छ। उहाँ आफ्नो एउटा कर्म गर्नुहुन्छ। अहिलेसम्म उहाँले 29 करोड रुपियाँ बाढी, पहिरो, नाकाबन्दी, भूकम्प लगायतका विभिन्न 1.5 दशक यता 29 करोडभन्दा बढी रकम उहाँले सहायता दिइसक्नु भएको छ। र यो बागमती किनारको सुकुम्बासी बस्तीको अवस्था 11 गते असोज रातिको भयावह बाढीले बगाएको दृश्य हामीले टेलिभिजन मिडियामा देखाएपछि उहाँको मन पग्लियो, उहाँले सहायता दिनुभएको छ। त्यो सहायता पुण्य गौतमजी मार्फत हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ यहाँ। यो सुकुम्बासी बस्ती टोलमा 153 भन्दा बढी घरधुरी टहराहरू रहेका छन्। यहाँ सयौँ नागरिकहरू बस्छन्, उनीहरूको बिचल्ली भएको छ, खाने बस्ने ठाउँहरू छैन, सबै बगाएको छ। अब त्यही भए पनि थोरै केही सहायता हुन्छ भनेर उहाँले 1 करोड रुपियाँ हामीले सहयोग गर्दैछौँ। हेम थापा,
1 लाख।
1 लाख, 1 लाख, 1 लाख।
ए 1 करोड, सरी चिप्ले, 1 लाख रुपियाँ सहयोग गर्दैछौँ। त्यो पनि मानवीय सङ्कटमा ठुलो मलम बन्नेछ भन्ने आशा छ र आउँदा दिनमा पनि सहयोगको अपेक्षा हामीले विभिन्न ठाउँबाट जुटाएर दिनेछौँ। त्यो प्रतिबद्धता पनि हामी व्यक्त गर्दछौँ। र हाम्रो अगुवाजी हुनुहुन्छ यो सुकुम्बासी बस्तीको, परिचय तपाईँको भन्नु त।
अनि
परिचय।
म चाहिँ परिचय, म सबैको परिचय दिन्छु।
दलमर्दन कामी
यहाँ हाम्रो रातो ज्याकेट लगाउने हाम्रो कुलबहादुर ओलीजी एकदम एक्टिभिस्ट हुनुहुन्छ। अनि नारायण बलियाजी हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, खेलकुद प्रेमी हुनुहुन्छ, खेलाडी पनि हुनुहुन्छ। र उहाँ चाहिँ परिचित हाम्रो श्यामसुन्दर चौडासैनीजी, दलमर्दन कामीजी एकदम एक्टिभिस्ट पनि, यो बस्तीको बासिन्दा पनि हो, पीडित व्यक्ति पनि।
यहाँ चाहिँ
अगुवा,
अलिकति अनुहार चाहिँ यता देखाइदिउँ, किनभने तपाईँको अनुहार छेलियो भने यहाँ सार्थकता हुँदैन। अब मेरो नाम थाहा छँदैछ, म पुण्य गौतम। उहाँ पूर्व डिएसपी केपी शर्मा, यो देशमा सम्माननीय प्रधानमन्त्रीज्यूको नाम जस्तै उहाँको नाम पनि केपी शर्मा हो, मन्त्री हो। र हामी यहाँ उपस्थित भएका छौँ। र अब केही कुरो यो बस्तीको तर्फबाट अलिकति आमा दिदीबहिनीहरू यहाँ आइदिनु होला तपाईँहरू अगाडि। पहिला हामी सहयोग गरौँ कि के गरौँ? पहिला सहयोग गरौँ होला, होइन त? सहयोग गरौँ, त्यसपछि बाँकी कुराहरू, यहाँका कथा व्यथा वेदना पीडाहरू। यो सहयोग हाम्रो अमेरिकामा रहनुहुने प्रातः स्मरणीय स्वनामधन्य दाजु दानवीर कर्ण, यो युगको उहाँ भगवान तुल्य व्यक्तित्व हुनुहुन्छ, जसले गरिब दुखी रोगी असहायको लागि अहिलेसम्म आफ्नो घाँस काटेर 29 करोड रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। यो बस्तीको दुःख देख्न नसकेर उहाँले तोकेरै थापाथली नदी किनारको सुकुम्बासी बस्ती जहाँ बाढी बसेको छ, क्षतिग्रस्त भएको छ, त्यो ठाउँमा गएर पुण्य भाइ पुण्य गौतमजी, तपाईँ पूर्व डिएसपी साहब लगायतका व्यक्तित्वहरू गएर, श्यामसुन्दरजी गएर यो सहयोग हस्तान्तरण गर्नुहोला भन्नुभएको छ। र तपाईँहरू सबै मिडियाकर्मीहरूलाई उहाँले धेरै माया पनि गर्नुहुन्छ। र तपाईँ हेर्नुहोस् त, कठैबरा यो बस्ती आज क्षतविक्षत छ। यही डोजर चलाइयो, यही बस्ती आज यस्तो दर्दनाक खण्डहर जस्तो भएको छ। म रत्तिभर भूमिका नबाँधिकन हाम्रो दल मर्दन कामीजी, म कसलाई सहयोग उपलब्ध गरौँ? यो सहयोग चाहिँ हामी हुन त अहिले लत्ता कपडा कम्बल ब्ल्याङ्केट आदि इत्यादिको रूपमा सहयोग गएको छ। योभन्दा अगाडि पनि मैले बल्खुमा 40,000 रुपियाँ नगद र केही खाद्यान्न खाद्य सामग्री 5 बोरा चामल त्यहाँ प्रदान गरेको थिएँ। तर हामीले के सोच्यौँ भने, म एउटा तितो यथार्थ भन्छु है साथीहरू, यो तपाईँहरू माइन्ड नगर्नु होला। मलाई विदेशमा बस्ने साथीहरूले के भन्नु हो भने, हामीले 5 लाख पठायौँ, जम्मा जम्मी कम्बल 1 लाखको पनि पुगेन, कमिसन कसले खायो भन्नु। यो अहिले ठुलो चन्दाको धन्दा, राहतको व्यापार भइरहेको छ। खबरदार, म भन्न चाहन्छु, रगतले पोल्छ तपाईँहरूलाई, आँसुले पोल्छ। पाई पाई पैसा तपाईँले बरु थपेर दिनुहोस्, एक सुक्खा दायाँबायाँ नगर्नुहोस् भन्छौँ हामी। अब उहाँहरू जिन्सी किन्न हतार गर्नुहुन्छ। जिन्सी किन्ने भनेको त मेरो विचारमा अभिभावकीय नेतृत्व लिने त्यो बस्तीको व्यक्तिले हो, बाहिरको व्यक्ति हो।
त्यो भएर हामीले नगद आएको नगदै हस्तान्तरण गर्दैछौँ।
जे नगद छ हामी सक्थ्यौँ। उहाँ दलमर्दनजीसँग मेरो कुराकानी भयो, उहाँले के गर्ने भन्नुभयो। मैले के भने आदरणीय दाजु हेम थापाज्यूले घाँस काटेर पठाएको पैसा हो यो, त्यसकारण नगदै दिने हो भन्ने हामीले प्रतिबद्धता गरौँ। अब यो नगद त म दिन्छु, तर यसको सदुपयोग कसरी हुन्छ एकचोटि बताइदिनु न।
माया फाउन्डेसन, हेममाया फाउन्डेसन जो
हेममाया
यो पनि
अमेरिकाबाट यो थापाथलीका सुकुम्बासी बस्तीलाई माया गरेर पठाउनु भएको छ मित्र
उता लगाइदिनु।
पुण्य गौतम
पुण्य गौतम मार्फत म उहाँलाई समग्र गाउँको तर्फबाट एउटा चाहिँ सामाजिक राजनीतिक अभियन्ताको एउटा व्यक्ति भएको हैसियतले म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यसो गर्छौँ, तपाईँको स्पिच एकछिनपछि गरौँ, यो कसरी सदुपयोग हुन्छ गरौँ न।
र अर्को कुरा, अर्को होइन, अर्को कुरा के हो भने उहाँले भन्दै हुनुहुन्थ्यो चाहिँ पैसा भन्दै हुनुहुन्थ्यो, होइन, पैसा हामीलाई चाहिँदैन, हामीलाई अहिले चाहिँ ब्ल्याङ्केट चाहिन्छ, अहिले चाहिँ म्याटहरू चाहिन्छ भनेका थियौँ।
ब्ल्याङ्केट भन्नुभएको
अनि उहाँले के भन्नुभयो भने त तपाईँहरूलाई जे आवश्यकता छ म पैसै दिन्छु, तपाईँले लिनुहोस् भन्नुभयो। म लिन्न, मेरो गाउँको साथीहरू हुनुहुन्छ, त्यहाँ कमिटी छ, कमिटीलाई जिम्मा दिनुपर्छ भनेर मैले कमिटीका साथीहरूलाई बोलाएको छु। मेरो आदरणीय मित्र र यो गाउँको बस्तीको अध्यक्ष पनि हुनुहुन्छ मिन कुमार के अरे राणा मगर, मिन कुमार राणा मगर, अनि त्यसै गरेर हाम्रो कमला वाइबा हुनुहुन्छ, रुम्बा जिम्बा हुनुहुन्छ।
ल मिन कुमारजीलाई बोलाउँ, ल ल आउनुहोस् आउनुहोस्।
उहाँ म यो यसलाई लिनुभन्दा पनि हाम्रो गाउँको अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्षको हातमा दिन म अनुरोध गर्छु।
अध्यक्षज्यू, जस्तो मैले 1 लाख अहिले गनेर दिएपछि यो तपाईँले के केमा सदुपयोग गर्नुहुन्छ?
अब यो 1 लाख रुपियाँ पैसा यतिखेरको समयमा अमृत सरा हो, अमृत सरा हो होइन। अब यसमा हामी भनेदेखि हामीले हिजो भर्खर मात्रै विपद व्यवस्थापन समिति भनेर हामी 7-8 जनाको टिमहरू बसेर छलफल गरेका छौँ। त्यहाँनिर भनेदेखि त्यो छलफलले यो बस्तीभित्रको समस्याहरू तत्काल गर्नुपर्ने के के देखिन्छ त, हामी भनेदेखि यही समुदायभित्र नै भनेदेखि आवश्यकता अनुसार यहाँको भनेदेखि के अरे विपदले भनेदेखि चाहिँ एउटा घाउ एउटा बनाइदिएको छ, एउटा भनेदेखि पुरै भनेदेखि दलदल हिलोमा फसाइदिएको छ। सुकुम्बासीलाई भनेदेखि हिजो जति सुकुम्बासी थियो अहिले महासुकुम्बासी भनेर बनाइदिएको छ। त्यसलाई भनेदेखि एउटा मलमपट्टिको रूपमा भनेदेखि हामीले भनेदेखि त्यो औषधि
अनि यहाँहरूले महानगरको आदरणीय मेयर साहब बालेन शाहज्यूसँग पनि छलफल गर्नुभयो होला, यहाँको राहतको लागि के कसो आएको छ नतिजा?
अब महानगरपालिकासम्म हामी भनेदेखि त्यहाँबाट कोर्डिनेसन गर्नु सकेनौँ, उहाँहरू पनि आउनु सक्नु भएन, हाम्रो कुराहरू त्यहाँ सुन्नाइ हुने पनि भएन। यहाँ काठमाडौँ महानगरपालिकाभित्रै 11 नम्बर वडामा चाहिँ जुन बेला भनेदेखि यहाँको बस्ती भनेदेखि चुर्लुम्म डुबिएको थियो, छैन सर अहिलेसम्म पटक्कै कसै छैन, केही छैन सर।
मेयर साहबसँग भेटघाट भएन? उहाँको सन्देश केही आएछ? दलवर्धनजी केही आएछ?
यहाँको मानवीय सङ्कटको अवस्था बताइदिनु।
हो हो
तपाईँहरू आफैमा सुकुम्बासी, एउटा टहरो छ, त्यहाँ लत्ता कपडा र खाद्यान्न थियो, त्यो पनि बाढीले बगायो, भिजायो, यहाँ सुकाइरहेको दर्दनाको अवस्था देख्न सकिन्छ।
हो।
केही होइन, अरू कस्तो आवश्यकता छ, के कस्तो छ सङ्कटको अवस्था, त्यो पनि प्रश्न पारिदिनुहोस्।
अब यहाँनिर सङ्कटको अवस्थामा जुन बेला पानीले भनेदेखि पुरै घर डुबायो भनेपछि मान्छे नडुब्ने भन्ने त कुरै भएन। जब भनेदेखि घर डुबाउनु थालेपछि मान्छे भनेदेखि भागाभाग गरे, कोही भनेदेखि भाग्नु पनि असफल भयो। त्यहाँ भनेदेखि सुरक्षाकर्मीहरूले आएर भनेदेखि तानेर घिसारेर लानु पर्यो। कोही मान्छे भनेदेखि घाइते पनि भएको छन्, कोही सामान्य त घाउचोट पनि भएको छ, तर मानवीय क्षति हुनुबाट बचेको छ। यही नै ठुलो कुरा हो। फेरि आउने दिनमा भनेदेखि सङ्घर्ष गरौँला भनेर। अनि फेरि
अब तपाईँहरू अहिले तत्काल मेयर साहब वा प्राइम मिनिस्टर वा विपद व्यवस्थापन, विशेष गरी काठमाडौँ महानगरपालिकाको आदरणीय मेयर साहब बालेन शाहज्यूसँग तपाईँहरूको डेलिगेसन हुने केही सम्भावना छ?
अहिले तत्कालै भनेदेखि आज भोलि नै तत्काल केही समय हामीसँग त्यस्तो खालको समय छैन, किनभनेदेखि हाम्रो डुबेको सरसामानहरू सबै खेर गयो। काम लाग्छ कति, काम लाग्ने कति हुन् त्यसलाई भनेदेखि जो गर्ने छन्, यदि काम नलाग्ने छन् भने ती पनि सबै फाल्नुपर्ने अवस्थामा छन्। हामी भनेदेखि यहाँ मिडियाबाट हामी यहाँ गाउँटोलमा देख्छौँ, सबै बाहिर बाटोमा खोलाको छेउमा भनेदेखि सुकाइरहेछ। सुकाउँदा काम लाग्छ कि लाग्दैन त्यो सामानहरू, ओढ्ने ओछ्याउने मिल्छ कि मिल्दैन। चामलहरू भनेदेखि कतिपय ठाउँमा भनेदेखि चाहिँ अब डुबेर बसेको छ, त्यो खान नहुने अमिलो भइसकेको छ त्यो चामलहरू। अहिले केही मान्छे सङ्घ संस्थाले भनेदेखि हामीलाई भनेदेखि राहत स्वरूप तत्कालको लागि भनेदेखि उहाँले सहयोग गरिदिनु भएको छ। 11 नम्बर वडाले पनि भनेदेखि जुन बेला डुबेको बेलामा भनेदेखि उहाँले 3 दिनसम्म भनेदेखि
अध्यक्षज्यू, तपाईँहरूको यो बस्ती यसै पनि सङ्कटमा छ, किनभने यो बस्तीमा डोजर पनि चल्यो र जुनसुकै बेला यो 20 मिटरको मापदण्ड लागू हुँदा तपाईँहरूको बस्ती पनि सङ्कटमा पर्ने जस्तो र प्रकृतिले पनि तपाईँहरूमाथि ज्यादै अत्याचार क्रूरता गरेको देखियो र तपाईँहरू वास्तवमै एउटा सुकुम्बासी भएर दिनहीन भएर गुजाराको लागि यहाँ बसिरहनु भएको छ।
खाना खुवाउनु भयो।
रहरले बस्ती हो, यो ठाउँमा आएर एक रात बिताएर हेर्नुहोस् तपाईँहरू, कति गाह्रो छ, कुरा गर्न सजिलो छ। त्यसकारण यो बस्तीको सुरक्षाको लागि तपाईँहरूको प्लान के छ?
बस्तीको सुरक्षा
होइन, समग्र बस्ती जस्तो सरकारले भोलि के गर्ला कसो गर्ला, यहीँ बस्ने कि अथवा कतै व्यवस्थापन, तपाईँहरूलाई त अन्त
समग्र बस्तीको जस्तो प्रशासनले यहीँ बस्ने कि अब कतै व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने हो कि
ए
व्यवस्थापन गरेर पनि जानु भएन भन्ने म्यासेज पनि आइरहेको छ कतिपय ठाउँबाट।
ठिक। अब त्यो कुरामा ठिक छ, राम्रो कुराहरू हो। हामी भनेदेखि विगत लामो समयदेखि 18-19 वर्षसम्म हामी यहाँ भनेदेखि यही झुपडी कुरेर बसेका छौँ होइन। यो राज्यले भनेदेखि व्यवस्थापन गर्छु भन्छ, कानुन बनाउँछ, विभिन्न आयोगहरू बनाउँछन्, ऐनहरू संशोधन गर्दै भनेदेखि अब तयारी गर्यो भन्दैछन्। र पनि भनेदेखि हामीहरूलाई भनेदेखि
तपाईँहरूको पनि माग चाहिँ अन्त स्थानान्तरण होस्, सुरक्षित ठाउँमा
हाम्रो मागहरू अन्त सुरक्षित स्थानमा जमिनको स्वामित्व सहित यति भनेदेखि राज्यले व्यवस्थापन गर्छन् भने अहिले तुरुन्तै भनेदेखि यहाँको बस्तीको वासीहरू त्यहाँ जानलाई तयार छन् र राज्यले यो गर्नुपर्छ।
स्थानान्तरण होस्,
अब यहाँ डोजर आउने सम्भावनाहरू केही छ?
डोजर आउने अहिले हामी तत्कालै छैन,
खतरा उहाँहरूको लागि।
खतरा खतरा।
त्यस्तो खतरा हामीले कहीँ कतैबाट त्यो सुन्नमा आएको छैनन्। महानगरपालिकामा गोप्य मिटिङ हामीलाई थाहा हुँदैन होइन। अब त्यो भएको कारणले
डोजर भनेको सरसफाइको डोजर पनि के, जस्तो सरसफाइ गर्न आइरहेछ नि त्यो डोजरहरू यहाँ पस्या छ कि छैन भनेको क्या, ए
हजुर डोजरहरू यो
खोलाको सतह
कचराहरू गर्न।
कचडाहरू सरसफाइ गर्ने उसमा विषय भनेदेखि महानगरपालिकाहरू यसमा छैन, आएको छैन।
घटाउन त पर्यो,
र यहाँ अर्को कुरा के छ भने घरभित्र जति हिली छ, अब बाहिर त खासै गरेर अलिक कचडा यो फोहोरहरू फाल्ने ठाउँ अलिक ढुङ्गा माटो भएको कारणले हिलो अलिक देखिँदैन। घरभित्र 3 फिट 2 फिटसम्मको हिलो छ, त्यही सफा गर्दैमा अहिलेसम्म पनि अझ पनि हप्तौँ दिन लाग्ने दिनसम्म छ के देखिएको छ।
सफा गरिरहेका छन्
ल जे होस्, अब तपाईँहरूको सफा होस्, यो बस्ती फेरि सुचारू होस्। अब अन्तिममा हामी आएका छौँ। अनि के ग्यासको के भन्दै हुनुहुन्छ?
हस्तान्तरण।
उहाँले गर्नु।
अहिले एकछिनमा गरौँला, पहिला हस्तान्तरण गरौँ। र यो जस्तो मैले दिइसकेपछि अहिले तत्काल चाहिँ तपाईँहरू मेस सञ्चालनको लागि खर्च गर्नुहुन्छ कि कम्बल किन्नुहुन्छ कि के गर्नुहुन्छ?
त्यो कम्बल।
अब यहाँनिर समस्याहरू अब खानासम्मको लागि भनेदेखि सङ्घ संस्थाबाट सहयोग भएको छ। जस्तो भनेदेखि बालबालिका छन्, वृद्ध छन्, बिमारी छन्, कम्तीमा भनेदेखि त्यसलाई भनेदेखि अब झुल किन्ने हो कि अब ओढ्ने ओछ्याउने छैन, डुबेर बसिरहेको छ, त्यहाँ म्याटहरू किन्ने हो कि डसनाहरू सामान्यतः किन्ने हो कि, त्यो पनि अब यो पैसा
जे होस्, तपाईँहरूले यो सदुपयोग गरेपछि त्यसको फोटो र केही भिडियो क्लिप्स छ भने हामीलाई पठाइदिनु होला, किनभने आदरणीय हेम थापाज्यूलाई हामी त्यो सबमिट गरिदिनेछौँ, उता पठाइदिनेछौँ, उहाँको पनि दिल खुसी हुनेछ मैले पठाएको पाइ पाइ रकम सदुपयोग भएछ भनेर।
हजुर हजुर।
ल म तपाईँलाई यो गनेर दिन्छु है, फेरि आजकल गन्नुपर्ने जमाना छ, के हो के हो भन्ने हुन्छ। 1 2 या 1 लाख छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100। भन्नाले 100वटा 1000 होइन, तपाईँ आउनुपर्ने भयो यहाँ। हजुर, अब यो फोन उठाइदिनु त, कसैले बोलाइदिनु, म यहीँबाट बोलाउँछु।
फोन काटो एकछिन।
हेलो, सुन्नु न, तपाईँ यो सुकुम्बासी बस्तीभित्र नि, बस्तीभित्र आइहाल्नु त, यहाँ सहयोग हस्तान्तरण गर्दैछ, आइहाल्नु आइहाल्नु। ल प्लिज। यो खोला किनारमा के, सबभन्दा किनारमा आउनु न त, त्यहाँ सोधेर भित्रै के, भित्र किनारमा हो, त्यतैबाट भित्र के, सुकुम्बासी बस्तीभित्रै आउने। ल, र यो आदरणीय हेम थापाज्यूले हेम माया फाउन्डेसनको तर्फबाट तपाईँहरूलाई यो उपलब्ध गराएको 1 लाख रुपियाँ तपाईँहरूले सदुपयोग गरिदिनु होला। र हामी आशा गर्छौँ तपाईँहरूको जुन चहराइरहेको घाउ छ त्यसमा मलम लगाउन मद्दत हुनेछ। र म पुण्य गौतमको तर्फबाट यो 1 लाख रुपियाँ तपाईँलाई हस्तान्तरण गर्छु।
धन्यवाद।
के भन्नुहुन्छ अब तपाईँको प्रतिक्रिया आओस् थोरै।
अब यो उहाँहरूले
हेम थापाज्यू भन्नु।
हेम थापाज्यू, यहाँ हाम्रो दलमर्दनजी, उहाँहरूको समन्वय अनि पुण्य गौतम मुख्यतः भनेदेखि हाम्रो यहाँ दलमर्दनजीले चाहिँ भनेदेखि यी धेरै कुराहरूमा भनेदेखि समन्वय गरिदिनु भएको छ। यहीँ बस्नुहुन्छ उहाँ, यहाँको कथा, यहाँको व्यथाहरू, यहाँको समस्याहरू उहाँलाई भनेदेखि लुकाउनै पर्दैन, उहाँले भनेदेखि लुकाउने ठाउँै छैन। ए टु जेड भनेदेखि साना बच्चादेखिको वृद्धसम्मको अब यहाँ मिनेट मिनेटको भनेदेखि समस्याहरू भनेदेखि उहाँलाई भनेदेखि जानकारी भएको कारणले यहाँको विषयलाई उहाँले उत्थान गर्नुभयो र भनेदेखि त्यो उहाँ भने पुण्य गौतमसम्म चाहिँ भनेदेखि पुर्याउनु भयो। उहाँको कुरा उहाँले सुनाइ गर्नुभयो। त्यहाँबाट फेरि हेम थापासम्म भनेदेखि चाहिँ यो जानकारी पुर्याउने मद्दत गरिदिनु भयो। र यो सिङ्गो बस्तीको तर्फबाट र यो उत्पीडित सुकुम्बासी समितिको तर्फबाट र मिनकुमार राणा मगर, म यो बस्तीको अध्यक्ष भएको कारणले मेरो तर्फबाट पनि धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु। हवस् त।
अब हामी पूर्व डिएसपी साहबको केही प्रतिक्रिया लिन्छौँ।
मूलत यो के छ भन्दाखेरि मानवीय संवेदनशील चाहिँ पक्ष हो।
छोटो मिठो।
यो पक्षमा चाहिँ के भन्दाखेरि कुनै पनि व्यक्तिले आजसम्म चाहिँ पैसाले जलाएर अथवा चाहिँ के भन्दा हिरामतीले चाहिँ जलाएर चाहिँ मान्छे चाहिँ मृत्यु आवरण पुगेको अवस्था छैन।
अलिक बिचमा सर्नु न त।
यसमा मूलत के भन्दा नगरपालिका राज्यका संयन्त्रहरू सक्रिय हुनुपर्ने थियो। तथापि चाहिँ के त भन्दाखेरि एउटा दानवीर कर्णको रूपमा स्थापित हुनुभएका हाम्रा सम्मानित व्यक्तित्व चाहिँ हेम थापाज्यूले चाहिँ जुन एउटा पुण्य गौतमजी हाम्रो नेतृत्व मार्फत चाहिँ के भन्दा यो सुकुम्बासी बस्तीलाई के राहत आहत होस् भनेर चाहिँ पैसा जुन दिनुभएको छ, यो विधिवत रूपमा हस्तान्तरण भएको अवस्था पनि छ। यसमा चाहिँ मूलत चाहिँ के भन्दा नगरपालिका, राज्य सरकार र चाहिँ के भन्दा स्थानीय चाहिँ के वडा चाहिँ भनौँ कार्यालयको पनि अहम भूमिका रहन्छ। यो मानवीय पक्षलाई राज्यले चाहिँ आफ्नो सन्ततिहरूलाई जोगाउनको लागि घाँस बाँस कपासको व्यवस्था गर्नको लागि चाहिँ के भन्दा यो सरकारको निर्माण भएको हुन्छ। त्यसैले यो अवस्थामा अब सरकारले संवेदनशील भएर मानवीय जीवनसँग गाँसिएका यी अहम प्रश्नहरूलाई, विपद व्यवस्थापनका कुराहरू, यो सुकुम्बासी समस्याले समाधानका कुराहरू, भनौँ यथेष्ट ठाउँमा जग्गा भू भनौँ के भन्दा अधिकारसहित चाहिँ के भन्दा स्थानान्तरणका सवालहरूमा गम्भीर भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अझै पनि हामी यो प्राकृतिक चाहिँ यो विपदबाट चाहिँ अझै पनि टरेको अवस्था छैन। भोलि अनि के हुन्छ भन्ने कुराहरू हुनसक्छ। त्यसैले विपद व्यवस्थापनमा रहेका व्यक्तिहरू, नेतृत्व, सरकारी चाहिँ कर्मचारी सबैले चाहिँ के भन्दा यस्ता मानवीय संवेदनशीलताका पक्षमा सबैको चाहिँ भनौँ एउटा समर्थन सहयोग रहोस् भन्ने हाम्रो चाहिँ सुझाव पनि रहेको छ।
ल, धन्यवाद सरलाई।
यसरी चाहिँ के भन्दा अहिले चाहिँ यो जुन एउटा पुण्यित काम जुन हेम थापा फाउन्डेसनबाट अमेरिकामा बसेर उहाँले चाहिँ 29 करोड बराबर चाहिँ दान दिनुभएर उहाँले प्रेरणाको पात्र हुनुहुन्छ। उहाँ भावी नेतृत्व पनि उहाँ नमन पनि छ, सम्मान पनि छ। उहाँहरूलाई चाहिँ यहाँ सुकुम्बासीका यस्ता पीडित पक्षहरूको पीडित मनले चाहिँ कोटी कोटी चाहिँ आशीर्वाद दिएर उहाँको उन्नति, प्रगति, समृद्धिको कामना गर्दै यस्ता मानवीय काममा हामीले हातमालो गरेर यसमा चाहिँ राजनीतिक आस्था विचारभन्दा पनि पहिला हामी बाँच्नु पर्यो भन्नेमा राज्य पनि सचेत हुनु पर्यो। र उहाँहरूले पाएको जो एउटा समिति गठन गर्नुभएको छ, उहाँले सही तरिकाले औषधि उपचार लत्ता कपडा के गर्न सक्नुहुन्छ उहाँले गर्नुहुन्छ, हामी विश्वस्त छौँ। र यो पुनित काममा अग्रसर भएर एउटा चाहिँ भावी नेतृत्वको रूपमा स्थापित भएका युवा नेता हाम्रो पुण्य गौतमजीले जुन एउटा पहल गर्नुभयो, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिँदै उपस्थित हाम्रा मिडियाकर्मी चौथो आँखा राज्यलाई घचघचाउने, देशलाई परिवर्तन गर्ने मुद्दामा अगाडि बढ्ने यो मिडिया जगतलाई पनि नमन गर्दै यहाँ सम्पूर्ण सुकुम्बासी बस्तीमा रहेका घाइतेहरूको चाहिँ तत्काल चाहिँ के भन्दा शीघ्र उपचार भनौँ स्वास्थ्य लाभ र चाहिँ अन्य थप व्यवस्थापनको लागि राज्य गम्भीर भएर अगाडि बढोस् भन्ने यही चाहिँ घटनास्थलमा आएर हामीले अपिल र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। जय जननी, जय मातृभूमि।
पुण्य सर, एउटा क्वेसन तपाईँलाई।
भर्खरै पख्नु ल, यहाँ भर्खरै हाम्रो शर्मिला श्रेष्ठजी आउनु भएको छ। शर्मिलाजी, तपाईँ फ्रेममा आउँदा राम्रो हुन्छ। ल, उहाँ आउनु भएको छ। र अब शर्मिला श्रेष्ठजीको पनि केही प्रतिक्रिया आओस् न, तपाईँ यहाँ धेरै खटिरहनु भएको छ।
एउटा गीत, एउटा दुःखको गीत गाउँ।
एउटा दुःखको कुनै वेदनाका गीतहरू हुन सक्छन्, के हुन सक्छ?
उहाँले तयारी गर्दै हुनुहुन्छ। सुरुमा त पुण्य गौतमजी, तपाईँ उहाँले तयारी गर्दै हुनुहुन्छ।
होइन, पहिला एउटा प्रतिक्रिया हाम्रो नारायणजीको लिँदै गरौँ त। ल, हाम्रो समाजसेवी नारायणजी।
त्यो माइक लगाइदिनु न।
हेम थापा तथा माया फाउन्डेसन दाइलाई एकदम धेरै धेरै धन्यवाद। यो अहिले के छ भनेदेखि तपाईँहरू जुन चाहिँ यो पीडितको नाममा चाहिँ जुन खालको चिनी खुवाएर कुदो भगाउने काम गरिरहेको छ नि, त्यो चाहिँ नहोस्।
यता पनि माइकै माइक चलाउनु पर्ने कि त तपाईँ उता
सत्य कुरा जुन ठाउँमा चाहिँ मद्दत आएको छ नि, त्यो मद्दत चाहिँ फिल्डमा पुगोस्।
आउनु यार। अब एकछिन
अहिले चाहिँ त्यही भइरहेको छ नि त, मान्छेलाई त्यो एक ठाउँमा देखाएर अर्कोले चाहिँ फाइदा लिइरहेको छ, त्यो त नहोस्। पुण्यजीलाई धेरै धेरै धन्यवाद।
ल, thank you.
हामी त मैले त अस्ति सहयोग पनि गरेँ उता बन्दी उसमा बन्दी घाटमा गएर
अब तपाईँको प्रश्नमा जाउँ।
एकछिन यो निकालिदिनु त सर,
हामीलाई
कुन
यता दिनु,
ल, यतै बस्नु। तपाईँको प्रश्न केही छ भने हुन्छ, प्रश्नमा जाउँ।
तपाईँले हेल्पै गर्नु बन्दी घाटमा गएर।
यो अध्यक्षज्यू कहाँ हुनुहुन्छ? होइन, हुन्छ, दिदीबहिनी आउनुहुन्छ, उहाँहरूको प्रतिक्रिया लिने हो कि अध्यक्षज्यू खोइ?
दिलु भाइ सामान निकाल्न।
ए ल ल, यता तपाईँ त यहाँ आइरहनु
त्यहाँ
म एकछिन।
पर्छ।
त्यहाँ हाम्रो साथी प्रतिनिधि साथी पनि अगाडि आउँदा एउटा
प्रतिनिधि साथी अगाडि आऊ।
हेलो।
ल
त्यहाँ अगाडि आउँदा
ल,
हजुर, म एकछिन सानो बिजी परेँ है, सरलाई म एकछिन फोन गर्छु।
शर्मिलाजीको सुरु हो। म शर्मिलाजीको हितको लागि एउटा सानो काम
यता यता।
यस्तो छ हेर्नुहोस् अवस्था।
एकछिन
यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ हेर्नुहोस् यस्तै।
मैले लगाएको छु नि।
होइन उता।
शर्मिलाजी, तपाईँ अलिकति ढिला आउनुभयो, तयारी हुँदैछ। तपाईँको साउन्ड ठिकठाक छ नि? तपाईँ सुटिङबाट आउनुभयो जस्तो छ, अलिकति ढिला भयो। गायिका शर्मिला श्रेष्ठजी उहाँ कलाकार, इन्द्रेणीसँग लामो समय सम्बन्धित हुनुहुन्थ्यो र अहिले आफै इन्डिभिजुअली अगाडि बढ्नु भएको छ। र मैले शर्मिलाजी यो 1 लाख रुपियाँ हेममाया फाउन्डेसनको तर्फबाट तपाईँको अगाडि फेरि गर्न अलि निर्लज्जता हुन्छ।
Thank you so much guys.